यदि तिमी स्कुल अथवा हाई स्कुलमा छौ अनि तिमीलाई केही स्किल्सहरू डेभलप गर्नु छ भने this video is for you। यस भिडियोमा म पाँचवटा स्किल्सको बारेमा कुरा गर्छु, जसले गर्दा चाहिँ तिमीलाई आफ्नो स्कुल लाइफ अलिक बेटर बनाउँछ अनि त्यसको युटिलाइज पनि राम्ररी हुन्छ है त। So let's start the video। So first skill भनेको चाहिँ हामीले आफू स्पोर्ट्समा राम्रो हुने हो है। र स्पोर्ट्स भन्ने बित्तिकै फुटबल, भलिबल, क्रिकेट अथवा टिटी, ब्याडमिन्टन जे भए नि, तिमीलाई स्कुलमा जे जे खेलाउँछ नि होइन, त्यस्तोमा अलिक पर्फेक्ट टाइपको हुनुपर्छ कि। जे भयो भने राम्रो बन्न खोज कि, not like average but अलिक बेटर। त्यस्तो कसरी गर्ने भन्दाखेरि तिमी त्यसमा अलिक बढी फोकस हुनुपर्छ कि। लाइक भन्दाखेरि यदि तिमीलाई फुटबलमा बेटर हुन्छ भने फुटबल खेलिरह, टिटीमा बेटर हुन्छ भने टिटी खेलिरह। अनि तिमी अलि राम्रो, आफूभन्दा राम्रो प्लेयर्सहरू हुन्छ नि होइन, तिनीहरूसँग अलि सिक्न सक्छौ कि, लाइक अब्जर्भ गरेर सिक्न सक्छौ। अनि आफूले प्र्याक्टिस त गरेर नै हुन्छ है। सो त्यसपछि चाहिँ तिमीले धेरै राम्रो स्किल सिक्न सक्छौ। सो सेकेन्ड नम्बरमा भनेको चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू सिक्नुपर्छ कि। यदि तिम्रो स्कुल अथवा हाई स्कुलमा केही इन्स्ट्रुमेन्ट अथवा म्युजिकल क्लास छ भने that will be the best thing for you के। किनकि मोस्ट अफ the स्कुलहरूतिर छैन नि होइन, सानोतिनो स्कुलतिर हुँदैन, तर ठुल्ठुलोतिर त अफकोर्स भइहाल्छ है। अनि यदि तिम्रो स्कुलमा नि त्यस्तो केही इन्स्ट्रुमेन्ट क्लासहरू, म्युजिकल क्लासहरू छ भने तिमी जाऊ के है। पैसा लाग्छ भनेर त्यस्तो नजानी नभन, तिमी जाऊ अनि बजाउनु सिक कि। लाइक तिमीले बजाउनु सिकेन भने तिमी त्यो टाइमलाई कसरी युटिलाइज गर्छौ कि? त्यो गर्न त तिमीलाई थाहा छैन, कि त पढ्छौ कि त खेल्छौ है। र खेल्यो भने त नराम्रै हुन्छ है, लाइक भिडियो गेम्स खेल्यो भने। अनि पढ्यो भने नि तिम्रो लाइक हल्का अलि पढ्ने टाइम त छँदैछ नि होइन, तर अलि आफूलाई अलि प्रोडक्टिभ बनाउनको लागि त केही गर्नुपर्छ नि। त्यसको लागि चाहिँ तिमी म्युजिकल इन्स्ट्रुमेन्टहरू सिक कि, लाइक गिटार, पियानो अर मादल जे भए नि सिक्न चाहिँ पर्छ कि। अनि त्यसको मेन बेनिफिट भनेको चाहिँ तिमी चाहिँ अरूको अगाडि पपुलर हुन्छौ कि। लाइक यदि तिमीलाई केही बजाउन आउँछ, ल तिमीलाई गिटारै बजाउन आउँछ अरे है, बबाल बजाउन आउँछ भने अरू मान्छेले पनि तिमीलाई चियर गर्छ नि, किनकि तिनीहरूलाई त आउँदैन तर तिमीले राम्रो बजाइरहेको छौ नि होइन। सो त्यही भएर चाहिँ तिमी हल्का आउटस्ट्यान्ड, अरूलाई आउट पर्फर्म गर्न सक्छौ भने अथवा सक्न कोसिस गरिरहेछौ भने you should try that। अनि थर्ड नम्बरमा भनेको चाहिँ हामीले आफ्नो कम्युनिकेसन स्किल्स राम्रो बनाउनुपर्छ कि। त्यस्तो कसरी गर्ने भन्दाखेरि हामी अरू मान्छेहरूसँग बोलिराख्नुपर्छ कि, लाइक दिनदिनै बोलिरहनुपर्छ, लाइक डिफ्रेन्ट पिपलसँग बोल्नुपर्छ कि। लाइक आफ्नो ग्रुपमा मात्रै नभएर नि अरू मान्छेसँग, के छ साथी यार, के गरिरहेछौ, लाइक त्यस्तो हल्का धेरै नभए नि थोरै थोरै कम्युनिकेसन गर्ने है। अनि कम्युनिकेसन इन्क्रिज गर्ने, अझै ठुलो लेभलमा जान्छ भने तिमी स्पिच कम्पिटिसनहरूमा जाऊ, सिङ्गिङ कम्पिटिसनमा, ट्यालेन्ट सोमा है, त्यस्तोतिर पर्फर्म गर के। त्यसले गर्दाखेरि हेर तिमी अरू मासको अगाडि पनि त्यो राम्ररी बोल्न सक्छौ है, तिमी कन्फिडेन्ट पनि हुन्छौ कि। फर्स्टतिर त डर लाग्ला है, it's of course, किनकि तिमीलाई त्यसमा अलि बानी छैन नि होइन। तर एकचोटि गएपछि त्यसपछि जुन मोटिभेसन आउँछ नि, तिमीलाई जहिले पनि गर्न मन लाग्छ कि, किनकि that motivation gives you immense power to do it again and again है। अनि तिमी आफैमा एट्र्याक्टिभ हुन्छ कि, लाइक आफैलाई कस्तो राम्रो गरे जस्तो नै लाग्छ कि। सो त्यही भएर चाहिँ यो communication skill is the most important, किनकि हामी सोसियल बिङ्स हो नि होइन। सो त्यही भएर चाहिँ हामीलाई अरू मान्छेहरूसँग अलिक इफेक्टिभ वेमा कुरा गर्न अलि धेरै नै हेल्प हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले आफ्नो टाइम कसरी म्यानेज गर्नुपर्छ त्यो पनि थाहा हुनुपर्छ कि। लाइक र हाम्रो स्किल त भयो है, अरू स्किल त भयो, टाइम म्यानेजमेन्ट पनि एउटा स्किल हो कि। किनकि हेर, हाम्रो टाइम लिमिटेड मात्रै छ है, अनलिमिटेड त छैन नि होइन। सो त्यही भएर हामीले आफ्नो टाइमलाई अलिक युटिलाइज गर्नुपर्छ। लाइक धेरै भिडियो गेम्सहरू नखेल्ने अथवा फ्री फायर, पब्जी भनौँ न होइन, मेनली त्यस्तो नखेल्ने। त्यसको सट्टा केही बरु इन्स्ट्रुमेन्ट बजाऊ, केही नयाँ सिक्न खोज कि। लाइक नयाँ सिक्ने कस्तो भन्दाखेरि हामीले चाहिँ अलि रियल लाइफको काम गर्नुपर्छ कि। लाइक कि त एक्सर्साइज गर्न सिक, कि त के हार्डवर्किङ टाइपको हुन्छ नि होइन, कि त एडिट गर्ने सिक अथवा थम्बनेल बनाउनु सिक। जे भने ल्यापटप छ भने तिमी ल्यापटपमा केही सिक है, कोडिङहरू। अनि मोबाइल मात्रै छ, अरू केही गर्न सक्दैनौ भने तिमी बरु घरको कामहरू सिक, लाइक तरकारी पकाउनु सिक, भात पकाउनु सिक, अरू जे पनि गर्न सक्छौ कि तिमीले है, कज you're free के, फ्री।
अनि लास्ट नम्बर भनेको चाहिँ तिमीले पैसालाई कसरी ह्यान्डल गर्नुपर्छ त्यस्तो सिक है, लाइक फ्रम युट्युब भिडियोज अनि अरू मान्छेहरूको पनि सल्लाह लिँदा हुन्छ। किनकि हेर, तिमी ठुलो भएपछि यो कसरी गर्ने, त्यो कसरी गर्ने, त्यो त सोच्ने कुरै भएन है, किनकि अरू मान्छेले कहाँ सिकाएर बस्छ? तिमी त ठुलो भइसक्यो। सो बच्चैदेखि हल्का बेस बनाऊ कि, जसले गर्दा तिमीलाई ठुलो भएपछि यो के हो, त्यो के हो, त्यो बुझ्नै पर्दैन कि, किनकि तिमीलाई पहिल्यै बुझिसक्यो नि, होइन? अनि एउटा राम्रो कुरा भनेको चाहिँ तिमी आफू यङ एजमै फाइनेन्सियल फ्रिडम एचिभ गर्न सक्छौ। त्यो कसरी सक्छौ भन्दाखेरि अरू मान्छेले जुन बेला त्यो सिकिरहेको हुन्छ नि, होइन, तिमीलाई थाहा भइसक्छ कि, अनि तिमीले त्यो झन् अलिक चाँडै इम्प्लिमेन्ट गर्छौ। अनि लास्टमा तिमीलाई पैसाको केही खाँचो हुँदैन, किनकि तिमीसँग अलि छ नि त, होइन? तिमीलाई कसरी युज गर्ने त्यस्तो आउँछ। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.